नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म अनिल लिम्बू। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। आस्था र निष्ठाको पर्व चैते छठको आज तेस्रो एवं मुख्य दिन वीरगञ्ज सहित तराई मधेसमा अस्ताउँदो सूर्यलाई अर्घ दिएर मनाइयो। सरसफाईप्रति स्थानीय सरकारको उदासीनता। गण्डकी विश्वविद्यालयको कुलपतिका लागि सरकार समक्ष 3 जनाको नाम सिफारिस, अन्तिम चरणमा प्रस्तुतिकरण र अन्तर्वार्ता लिइने। चेतना अभावका कारण दुर्गमका महिलामा पाठेघरको क्यान्सर बढ्दो। बागलुङको बडीगार्ड लगायत क्षेत्रमा कल्प इम्पावरको महिला सचेतना कार्यक्रम प्रभावकारी बन्दै। जसपा विद्यार्थी युनियन नेपालको प्रथम राष्ट्रिय महाधिवेशन भैरहवामा हुने उद्घाटन सत्रलाई अध्यक्ष उपेन्द्र यादवले सम्बोधन गर्ने। आजको प्रदेश समाचार सुरु गरौँ चैते छठको प्रसङ्गबाट। आस्था एवं निष्ठाको पर्व छठ वीरगञ्ज सहित तराई मधेसमा मनाइएको छ। छठ पर्वको तेस्रो तथा मुख्य दिन आज चैती छठमा व्रतालुले अस्ताउँदै गरेको सूर्यलाई अर्घ्य दिएका छन्। वीरगञ्ज पर्साबाट सहकर्मी जितेन्द्र शाहले पठाएको यो सामग्री।
भाकल पूरा भएपछि गरिने चैते छठ पर्व मंगलबारदेखि विधिवत रूपमा सुरु भएको हो। चैते शुक्ल पक्ष चतुर्थी तिथि मंगलबारदेखि सुरु भएको छठ पर्व शुक्रबार उदाउँदो सूर्यलाई अर्घ दिई विधिवत रूपमा समापन गरिन्छ। शारीरिक कष्टहरण, चर्मरोगको निवारण तथा दरिद्रपन नष्ट र पुत्र प्राप्तिका लागि भगवान सूर्यको पूजा आराधना स्वरूप छठ पर्व मनाउने परम्परा मिथिला अञ्चलमा छ। कार्तिक र चैत गरी वर्षको दुई पटक छठ पर्व मनाउने परम्परा रहेको छ। कार्तिकमा मनाइने छठ पर्वमा हिन्दू धर्मावलम्बीले प्रार्थना वा आराधनाको निमित्त गर्छन् भने चैते छठमा कार्तिक महिनामा गरिएको आराधना पूरा भएपछि गरिने जनविश्वास रहेको छ। चैते छठमा कुनै कुरा माग्दा एक महिनाभित्र पूरा हुने जनविश्वास समेत रहेको छ। पहिला तराईका मधेसी समुदायले मात्र मनाउने यो पर्व आजभोलि अन्य समुदायले पनि मनाउने गरेका छन्। छठी मैयाको उपासना गरेपछि मनोकामना पूरा हुने गरेकोले यो पर्वलाई विशेष रूपमा मनाउने परम्परा छ।
हमनी के छठ साल में दू बेर होखेला, एगो कतकी छठ एगो चैती छठ। आ छठ के इतना ज़्यादा महत्व बा हमनी के हिंदू धर्म में। हमनी के अभी जैसे तराई आ इंडिया के कुछ बिहार यूपी में एकरा के हमनी सबसे बड़का पर्व में लेवे सन। आ ई अपना बाल बच्चा लोग खातिर मतारी लोग पर्व करेला। आ एकर बहुत ज़्यादा हमनी के महत्व देले बानी सन आ महत्वपूर्ण हमनी माने नी सन, काहे कि हमनी के ज़िंदगी में ई छठ कहल चीज़ एगो इमोशन है, ई एगो पर्व ना है।
छठ माता के हमनी के पूजा अपना बाल बच्चा महिला जे छठैतिन बा अपना पति के मतलब सुखी रहो, संपन्न रहो, समाज में सुखी संपन्न रहो कह के ई चैती छठ पूजा चाहे हमनी के कतिकी छठ पूजा होखेला।
चैते छठ पर्वमा पहिला तराईका मधेसी समुदायले मात्र मनाउने यो पर्व आजभोलि अन्य समुदायले पनि मनाउने गरेका छन्। वीरगञ्ज मधेसको महत्त्वपूर्ण चैते छठको अवसरमा वीरगञ्ज स्थित सिरसैया नदीको प्रदूषणले व्रतालु र स्थानीयवासीमा निराशा छाएको छ।
ई सरिसवा नदी हमनी के माने बहुत पहले ही से साफ रहे। अब देखिए हमनी के जब से देखत आओ तनी सन तब से माने जब से हम पढ़त रहनी SLC में वीरगंज में माईस्थान विद्यापीठ में, तब उन्हें जाई सन हमनी उन्हें घूमे, तो जब से ई गंदा पानी भइल तब से बहुत माने विकृति के रूप में माने गंदा पानी ई आवते रह गल। अब देखिए आज छठ पड़ल बा, छठी मैया के कृपा भी ई लोग पर हो को कि साफा करो लोग कराओ लोग।
जनतो के ऊपर देखे के पड़ल, जनता कहाँ जाता कहाँ नहीं जात। आज हमनी के परब बा, छठ बा, देखी गंदा पानी बा, आई खाली वोटे के चक्कर में रही लो तो उसे नानू अच्छा भइल। जनता के तो उ चाही सर सफाई नु। आई माई का कही तीनों मंत्री लोग के, मंत्रियों लोग के तो कुछ सोचे के पड़ल नु।
कार्तिकमा मनाइने छठ पूजाको समयमा वीरगञ्ज महानगरपालिकाले नदी केही हदसम्म सफा गर्ने गरेको भए पनि चैती छठको समयमा महानगरले वास्ता नगरेको स्थानीयको गुनासो छ। महानगरले चैतमा मनाइने छठको महत्त्व नबुझ्दा नदी पूर्ण रूपमा प्रदूषित र दुर्गन्धित बनेको छ। फलस्वरूप धेरै व्रतालुले नदीमा अर्घ्य दिन जान छाडेर घरमै कृत्रिम कुण्ड बनाएर पूजा गर्न बाध्य हुने गरेका छन्। छठ पूजा मनाउनका लागि वीरगञ्जको घडियरुवा पोखरी, रानीघाटको सिर्सिया नदी, छपकैया पोखरी, स्विमिङ पुल, नगुवा पोखरी, मुरली पोखरी, पिपरा रामगढुवा, सिर्सिया, अलौ लगायतमा छठ पूजा भइरहेको छ।
अब गण्डकी विश्वविद्यालयको कुलपतिका लागि 3 जनाको नाम सिफारिस सम्बन्धी समाचार। गण्डकी विश्वविद्यालयको कुलपति छनौट समितिले 3 जनाको नाम सरकारलाई सिफारिस गरेको छ। तीनमध्ये एकजनालाई मुख्यमन्त्री तथा मन्त्री परिषदको बैठकले नियुक्तिको निर्णय गर्नेछ। विश्वविद्यालय न्यायिक परिषद अध्यक्ष समेत रहेका छनौट समिति संयोजक प्राध्यापक डाक्टर कैलाशनाथ प्याकुरेल, सदस्यद्वय प्रदेश लोकसेवा आयोग सदस्य कल्पना लम्साल र न्यायिक परिषद सदस्य डाक्टर यमुना घलेले बिहिबार मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेलाई 3 जनाको नाम समावेश गरिएको बन्द खाममा हस्तान्तरण गरेका हुन्। प्रस्तुतिकरण र अन्तर्वार्तापछि छानिएका 3 जनाको नाम सिफारिस गरिएकोमा अहिलेसम्म सार्वजनिक भइसकेको छैन। दुई समूह बनाएर 19 र 20 गते प्रस्तुतिकरण र अन्तर्वार्ता लिइएको थियो। 7 जनाको आवेदन भए पनि 5 जनाको दरखास्त स्वीकृति भएको थियो। स्वीकृत उम्मेद्वारहरूमा प्राध्यापक डाक्टर इन्द्रप्रसाद तिवारी, प्राध्यापक डाक्टर कुसुमाकर नेउपाने, प्राध्यापक डाक्टर नवराज देवकोटा, प्राध्यापक डाक्टर विश्व कल्याण पराजुली र प्राध्यापक डाक्टर सरोज कोइराला रहेका छन्। यी 5 जना मध्ये 3 जनाको नाम सिफारिस भएको छ। विश्वविद्यालयको कुलपति सिफारिस सम्बन्धी कार्यविधि 2081 को दफा 9 अनुसार कुलपति पदका लागि आवेदन दिएका र स्वीकृति पाएका उम्मेद्वारहरूले अब प्रस्तुतिकरण र अन्तर्वार्ताका चरणहरू पार गर्नुपर्छ। 5 जनाले यी चरण पार गरेपछि बुधबार रातिसम्म काम गरेर समितिले नाम सिफारिस गरेको हो। कुलपति पदका उम्मेद्वारहरूले आफ्नो योग्यता, अनुभव र भविष्यको कार्ययोजनाबारे प्रस्तुतिकरण गर्ने अवसर पाएका थिए। गत फागुन 4 मा कुलपति प्राध्यापक डाक्टर गणेशमान गुरुङको पदावधि सकिएपछि छनौट समितिले सूचना प्रकाशित गरेको थियो। 15 दिनको अवधि राखेर सूचना प्रकाशन गरिएकामा 7 जनाको आवेदन परेको थियो। 2 जनाको आवेदन अस्वीकृत भएको थियो। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बागलुङमा महिला स्वास्थ्यमा जनचेतना सम्बन्धीको कार्यक्रम आयोजना भएको प्रसङ्ग। बागलुङको बडीगार्ड गाउँपालिकामा कल्प इम्पावर वुमेन नेपालले मातृत्व जोगाउने अभियान अन्तर्गत भूपेन्द्र बुढा स्मृति campaign cervical cancer awareness programme C camp अभियानको पहिलो कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रम मार्फत किशोरीहरूमा देखिने पाठेघर क्यान्सरबाट जोगिन र मातृत्व जोगाउने उपाय र समाधानका निम्ति सचेत गराइएको हो।
कल्प इम्पावर वुमेन नेपालले बागलुङको बडीगाड गाउँपालिकामा मातृत्व जोगाउने अभियान अन्तर्गत भूपेन्द्र बुढा स्मृति क्याम्पेन सी क्याम्प अभियानको पहिलो कार्यक्रम किशोरी समूह गठनका निम्ति उनी सक्षिण अभिमुखीकरण कार्यक्रम सम्पन्न गरेको छ। बडीगाड गाउँपालिकाका 10वटा वडाका 22 जना किशोरीहरूलाई महिलाको पाठेघरमा हुने क्यान्सर सम्बन्धित विषयमा स्वास्थ्यकर्मी रामकुमार धमला, विचार मिल्ने साथीका रूपमा किशोरावस्था बारेमा प्रशान्त नेउपाने र दिपा चौधरी, समाज र महिला विषयमा कल्प इम्पावर वुमेन नेपालकी अध्यक्ष पूजा कोइरालाले किशोरीहरूलाई अभिमुखीकरण दिएका थिए।
अब यो तपाईँहरूको उमेर समूहदेखि नै सुरु हुन्छ क्या, एकदमै गनाउने पानी बग्ने एकदमै त्यस्तो छ भने पनि यो दुईटा चाहिँ मेजर सिम्टम्स हो सर्भाइकल क्यान्सरको है। सेतो पानी बग्छ मतलब एकदम गनाउने एकदमै फोहोर बग्छ भने चाहिँ त्यो चाहिँ के हो भन्दाखेरि त्यो चाहिँ फेरि अर्को पनि के बुझ्न सकिन्छ भने हाम्रो चाहिँ युटेरसमा पाठेघरमा चाहिँ केही समस्या छ है भनेर हामीले बुझ्न सक्छौँ।
साथै जनप्रतिनिधिसँग किशोरी सत्रमा गाउँपालिका अध्यक्ष गण्डकी थापा अधिकारीले आफ्ना किशोर अवस्था, गाउँपालिका नीतिगत पहल र किशोरीलाई मातृत्व जोगाउने अभियानमा जुट्न अपील गरिन्।
मेरो छोरीहरू ल गयो अरे भन्ने खबर आयो। आइसके पछाडि हामीले तुरुन्तै प्रहरीलाई जानकारी दियौँ अनि तुरुन्तै हामीले सामाजिक मोबाइल मार्फत नै उहाँहरूको फोटो ल्यायौँ र प्रहरीलाई फोटो दिएर हामीले रिडीमा गएर पनि हामीले बच्चाहरू छोप्यौँ कि पाल्पामा गएर पनि हामीले बच्चाहरू छोपेर फर्काएर ल्यायौँ। किनभने यो उमेर समूहमा आफ्नो परिवारले कन्ट्रोल गर्न सकेन र हामी सम्बन्धित निकायका अभिभावकहरूले, हाम्रो शिक्षक गुरुवरहरूले उहाँहरूलाई हामीले कन्ट्रोल गर्न सकेनौँ र यो उमेरमा बिग्रियो भने जीवनभरि रुन पर्छ क्या।
दुर्गमका महिलाले भोग्नु परेको स्वास्थ्य समस्या लगायतका कार्यक्रमले सहयोग पुर्याउने आयोजकको विश्वास छ। यो कार्यक्रम मार्फत आयोजकले पुथा उत्तर गंगा गाउँपालिकाका रुकुम पूर्व, बडीगाड गाउँपालिका, बागलुङ अन्नपूर्ण गाउँपालिका, म्याग्दी पचाल झरना गाउँपालिका, कालीकोट पटेर्वा सुगौली गाउँपालिका, पर्सा सिगास गाउँपालिका, बैतडी र गौमूल गाउँपालिका बाजुरा गरी 7 स्थानीय तहभित्रका करिब 10,000 किशोरी र महिलाहरू प्रत्यक्ष रूपले समेट्ने लक्ष्य लिएको छ। चैत्र 20 गतेदेखि 25 गतेसम्म किशोरीको समूहसँग स्वास्थ्य गाउँ साक्षरता अभियान गर्दै 26 र 27 गते महिलाको पाठे घरको मुखमा हुने क्यान्सरको निशुल्क स्वास्थ्य शिविर हुनेछ। उक्त शिविरको अवसरमा भूपेन्द्र बुढा स्मृति क्याम्पेन सी क्याम्पको शुभारम्भ गण्डकी प्रदेशका स्वास्थ्य मन्त्रीको प्रमुख आतिथ्यतामा हुनेछ र मातृत्व जोगाउने अभियान म्याग्दी जिल्ला अन्नपूर्ण गाउँपालिकातर्फ प्रस्थान गर्नेछ।
अब जसपाको विद्यार्थी संगठनको प्रथम महाधिवेशन सम्बन्धी समाचार। जनता समाजवादी पार्टी जसपा नेपालको भातृ संगठन समाजवादी विद्यार्थी युनियन नेपालको प्रथम राष्ट्रिय महाधिवेशन रूपन्देहीको भैरहवामा हुने भएको छ। आगामी चैत 23 र 24 गते महाधिवेशन हुने प्रथम राष्ट्रिय महाधिवेशन आयोजक समितिले बिहिबार भैरहवामा पत्रकार सम्मेलन गरी जानकारी गराएको हो। समाजवादी विद्यार्थी युनियनका केन्द्रीय अध्यक्ष तथा महाधिवेशन आयोजक समिति संयोजक रमेश यादवले जसपा नेपालका केन्द्रीय अध्यक्ष तथा पूर्व उपप्रधानमन्त्री उपेन्द्र यादवको प्रमुख आतिथ्यतामा महाधिवेशन हुने बताएका छन्। उनका अनुसार महाधिवेशनमा देशभरिबाट 700 प्रतिनिधि र 100 जना पर्यवेक्षक, सयौं स्वयंसेवकको उपस्थिति हुनेछ। चैत 23 गते शनिबार दिउँसो 1 बजे भैरहवा स्थित पटवा ब्याङ्क्वेटमा हुने महाधिवेशनको उद्घाटन सत्रमा जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव, उपाध्यक्ष राजकिशोर यादव, महासचिव एवं पूर्व मुख्यमन्त्री मोहम्मद लाल बाबु राउत, महासचिव एवं लुम्बिनी प्रदेश इन्चार्ज रामकुमार शर्मा लगायतका नेताहरूको उपस्थिति रहने संयोजक यादवले जानकारी दिए। मुलुकमा शिक्षा र स्वास्थ्य निशुल्क हुनुपर्ने उनले बताएका छन्।
विकास हुन्छ। जबसम्म शिक्षित हुँदैन नि तबसम्म यो देशको विकास चाहिँ हुँदैन।
नेपालको शिक्षा प्रणालीलाई मौलिकता, संघीयता र रैथाने सामाजिक परिवेशनसँग जोड्न संघीय समाजवादी शिक्षा प्रणालीलाई शैक्षिक मुद्दाको रूपमा र सामाजिक न्याय समानता पहिचानमा आधारित राज्य संरचना र गणतन्त्र एवं धर्मनिरपेक्षताका विषयहरूलाई राजनीतिक मुद्दाको रूपमा अगाडि सारेको महाधिवेशन संयोजक समितिले जनाए।
सङ्घीयताका विषयवस्तु, शिक्षा प्रणालीलाई सङ्घीयता, मौलिकता र सामाजिक तपाईँको परिवेश जुन रैथाने तपाईँको सामाजिक परिवेश छ त्योसँग जोडेर सङ्घीय समाजवादी शिक्षा प्रणालीको विषयवस्तु हामीले उठान गरेका छौँ भने अर्को चाहिँ अहिले अब जस्तो तपाईँको चाहिँ जनताको बलिदानीपूर्ण आन्दोलनबाट स्थापित तपाईँको चाहिँ गणतन्त्रमाथि प्रतिगमनहरूको तपाईँको चाहिँ प्रतिगामीहरूको खाले जुन चलखेल भइरहेछ त्यसका विरुद्ध पनि राजनीतिक रूपमा हामी के त डकुमेन्ट पास गरेर लान्छौँ र भन्ने तरिकाबाट हामीले आफ्ना चिजहरूलाई अगाडि बढाउँछौँ।
जसपा नेपालका केन्द्रीय सदस्य एवं पार्टीको युवा विद्यार्थी तथा खेलकुद विभाग प्रमुख बिन्देश्वर यादव विकीले राजनीतिभन्दा बाहिर समाज जान नसक्ने भएकाले विद्यार्थी राजनीतिको महत्त्व बढ्दै गएको बताए। शिक्षा, स्वास्थ्य र रोजगार विद्यार्थीको अधिकार, संघीय लोकतान्त्रिक गणतन्त्र हाम्रो आधार भन्ने मूल नाराका साथ प्रथम महाधिवेशन हुन गइरहेको समाजवादी विद्यार्थी युनियनका केन्द्रीय सचिव तथा लुम्बिनी प्रदेश अध्यक्ष राहुल यादवले बताए। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब अन्त्यमा बाँकेको जानकी गाउँपालिकाका विपन्न परिवारमा कुप्रथा विद्यमान रहेको प्रसङ्ग। बाँकेको जानकी गाउँपालिकाका विपन्न परिवारमा अहिले पनि विभिन्न खाले कुप्रथा विद्यमान हुँदा महिला तथा किशोरीहरू पीडित छन्। स्थानीय सरकारले कुप्रथा अन्त्यका लागि प्रभावकारी योजना निर्माण तथा सचेतना दिन नसक्दा नयाँ पिँढीका युवती तथा किशोरीहरू विभिन्न अवसरबाट वञ्चित छन्।
बाँकेको जानकी गाउँपालिकामा स्थानीय सरकारले विभिन्न खाले चेतनामूलक कार्यक्रम प्रभावकारी रूपमा कार्यान्वयन गर्न नसक्दा विपन्न परिवारका महिला तथा किशोरीहरूले विभिन्न खाले पीडा भोग्नु परेको छ। जनचेतनाको कमीका कारण उनीहरू राज्यले दिएको अवसरबाट समेत वञ्चित छन्। सरकार तथा विभिन्न संघ संस्थाले हरेक वर्ष महिला दिवस भव्य रूपमा मनाइरहे तापनि बाँकेमा भने सामाजिक कुप्रथाहरूले व्यक्तिगत र सामाजिक जीवनमा नकारात्मक प्रभाव पारिरहेका छन्।
मधेसी र मुस्लिम समुदायले अझ बढी खराब अभ्यासहरू, दाइजो प्रथा, बालविवाह, बोक्सी प्रथा जस्ता कुरीतिको सामना गर्नु परेको छ। मधेसी र मुस्लिम समुदायको मुख्य बसोबास रहेको जानकी गाउँपालिकामा पनि खराब अभ्यासका कारण महिलाहरू पीडित छन्। कैयौं समाजमा अहिले पनि छोराछोरीको शिक्षा दीक्षामा भेदभाव भइरहेको छ। मधेसी मुस्लिम समुदायमा अझ बढी समस्या छ। छोरी विवाह भएर जाने र छोराले नै घर व्यवहार धान्नुपर्ने भन्ने गलत मान्यताले प्रश्रय पाउँदा थुप्रै छोरीहरू आजको दिनमा पनि विद्यालय जानबाट वञ्चित छन्।
जैसे हस्बैंड लोग काम करेंगे घर में, जैसे महिला लोग करते हैं तो भी जैसे लड़ाई झगड़ा करे लागे, बिटिया लड़का में भेदभाव करे लागे, बच्चन का जैसे लड़का पढ़ावत लिखावत बिटिया के नहीं पढ़ावत लिखावत, ये भी लड़ाई झगड़ा है।
बोक्सी प्रथा भनेको हाम्रो गाउँ समाजमा बढी भइरहेछ र त्योमाथि विश्वास पनि बढी गर्छन्। पढे लेखेका मान्छे पनि बोक्सी प्रथामा विश्वास गर्छ बढीभन्दा बढी।
यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आस्था र निष्ठाको पर्व चैते छठको आज तेस्रो एवं मुख्य दिन वीरगञ्ज सहित तराई मधेसमा अस्ताउँदो सूर्यलाई अर्घ दिएर मनाइयो। सरसफाईप्रति स्थानीय सरकारको उदासीनता। गण्डकी विश्वविद्यालयको कुलपतिका लागि सरकार समक्ष 3 जनाको नाम सिफारिस, अन्तिम चरणमा प्रस्तुतिकरण र अन्तर्वार्ता लिइने। चेतना अभावका कारण दुर्गमका महिलामा पाठेघरको क्यान्सर बढ्दो, बागलुङको बडीगाड लगायत क्षेत्रमा कल्प इम्पावरको महिला सचेतना कार्यक्रम प्रभावकारी बन्दै। जसपा विद्यार्थी युनियन नेपालको प्रथम राष्ट्रिय महाधिवेशन भैरहवामा हुने उद्घाटन सत्रलाई अध्यक्ष उपेन्द्र यादवले सम्बोधन गर्ने। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।